हेलो दर्शक नमस्ते, welcome to new video. आज चाहिँ हामी खेतमा गएको थियौँ रातिको कति 4 बजे हैन। गाउँतिर थोरै थोरै बत्ती बलिरहेको थियो, तल खोलातिर भइहाल्यो हैन। अनि उज्यालो भयो। सो हैन बिहानको 7 बजेतिर मैले भिडियो स्टार्ट गरेँ फेरि हैन। बिहान अब रातिमा त के भिडियो खिच्नु, यो चाहिँ खेतहरू पुरै काट्नु बाँकी छ। अहिलेसम्म चाहिँ हामीले यति नै काट्यौँ हैन, 3-4 हारी काट्यौँ भन्नुपर्छ है, त्यो माथिदेखि अनि यहाँसम्म काट्यौँ। अनि तलतिर अझै बाँकी छ धेरै। अनि अहिले चाहिँ बिहानको 7 बजेको छ लगभग। यो रोपाइँको भिडियो पनि मैले राखेको थिएँ युट्युबमा हैन। एकदमै एकदमै सबैजनाले माया गरिदिनु भएको थियो हैन। अनि अझै पनि गएर हेर्न सक्नुहुन्छ, कति धेरै भ्युजहरू आइरहेको छ लङ भिडियोमा पनि हैन। अनि चाहिँ यहाँ सबैजना आफ्नो काममा व्यस्त, अनि भाउजू, बुहारी, दिजु हैन छौँ। हामी चाहिँ 5जना थियौँ, सबै खेत काट्ने मान्छे चाहिँ 5जना थियौँ। दुईटा भाउजू, एउटा बुहारी, एउटा दिजु अनि म। अनि यिनीहरू चाहिँ घाम लागिसक्यो। अहिले चाहिँ बिहानको 8 बजिसकेको थियो घाम लागेर। अनि हामीहरू चाहिँ बसिरहेको छौँ होइन। सबैजनाको मिटिङ सुरु हुँदैछ होइन। लड्दै पड्दै जुकाले खाइदियो यताउता भन्दै हल्लिँदै आफ्नो आफ्नो पारामा हिँडिरहेछौँ होइन। अब रातिमा गएको त भइहाल्यो, रातिमा चाहिँ अब जुकाहरू पनि लाग्छ हाम्रोतिर अब, अनि रातिमा चाहिँ देखिँदैन नि त। सो अनि त्यही भएर चाहिँ कोही लड्यौँ, म त यहाँ लडेँ, हिलो लागिरहेको छ भनिरहेछन् होइन। आफ्नो आफ्नो धुनमा कुरा गरिरहेको छौँ होइन। अनि यो चाहिँ तलतिरको पुरा कति ठुलो भिर छ नि त। अनि यो भिरको यता खोला साइडको यता पनि हाम्रो पाखोबारी छ। अनि यो चाहिँ उता सालगारी जङ्गल भइहाल्यो होइन। यहाँ हाम्रो यो खेतमा जानलाई कम्तीमा 1 घन्टा चाहिँ यत्तिकै हिँडेर पनि 1 घन्टा लाग्छ सो होइन। अनि 1 घन्टा जान, 1 घन्टा आउन, 2 घन्टा खेतमा जाने आउने काम भइहाल्यो होइन। एकदमै टाढा छ अनि उकालोमा आउनुपर्छ, एकदम उकालो छ होइन। हामी चाहिँ ढुङ्गामा बसिरहेछौँ, सबैजना कुरा गरिरहेछौँ आफ्नो आफ्नो होइन। अनि मैले चाहिँ भिडियो बनाइदिइरहेको छु। अनि अब थोरै बाँकी छ, त्यही भएर बसिरहेको होइन। यो यति बाँकी छ। अनि तलतिरतिर यो बिचमा चाहिँ हिजो दिजु चाहिँ यो बाँदरहरू लागेर, अनि बाँदर भन्नु त मिल्दैन अरे ठुलो बुवाले भन्नुभएको, मैले त थाहा थिएन है। भाउजूले भन्नुभएको थियो बाँदर चाहिँ भनिदिनुहुन्न, मङ्की भन्नुपर्छ कि मङ्की त मैले भनेको है। अनि के अरे बनकर भन्नुपर्छ भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो कि मैले बिर्सेँ। डाले भन्नुपर्छ, बनकर भन्नुपर्छ, अर्को के के भन्नुभएको थियो मैले बिर्सेँ होइन। अनि यो सबैतिर म क्यामेरा देखाउँदैछु होइन। हाम्रो नजिकैको खोला भनेको यहाँ तलतिरतिरको यो तलतिर छ नि खोला, त्यही हो होइन। हाम्रोतिर चाहिँ खासै ठुलो खोला चाहिँ पाउँदैन। कोहीलाई माछा खाने मन छ भने त्यस्तै हो, हाम्रोतिर चाहिँ माछा पाउँदैन। यहाँ एकदमै चिसो पानी पाउँछ होइन, एकदमै सफा पानीमा चाहिँ माछाहरू चाहिँ पाउँदैन। यो कतिपय मान्छेहरूलाई चाहिँ थाहा छैन होला कि सफा पानीमा चाहिँ माछा हुँदैन होइन। तलतिरतिर अब फोहोर पानीहरूमा भन्नाले अब केही मिसावट पानीहरूमा चाहिँ माछाहरू धेरै पाउँछ। यहाँ माथितिर चिसो खोला, त्यसपछि एकदमै माछाहरू चाहिँ अलिक कमै कम पाउँछ, त्यो पनि गाह्रो छ। हामी चाहिँ माछा खान पाउँदैनौँ, हामी चाहिँ ढुङ्गामा बसिरहेको छौँ। कोहीलाई थकाइ लागिरह, कोहीलाई भोक लागिरह। कम्तीमा पनि यतिखेर चाहिँ 10 बजिसकेको थियो बिहानको होइन। अनि हामी चाहिँ मजाले बसिरहेको छौँ ढुङ्गामा होइन। अनि छिटो छिटो धान काट भन्दै थियो दिदीले होइन। अनि पहिलेको मान्छेहरू झन् कति धेरै ढिलो काम गर्थे सो होइन, तमाखुहरू खाने अनि चुरोटहरू खाने, गफसफ हान्ने है। अनि के हो के हो, अहिलेको मान्छेहरू चाहिँ सबै सरासर काम गर्ने हुन्छ नि त। आफ्नो आफ्नो काममा गयो, काम गऱ्यो फटाफट, आफ्नो आफ्नो सबै हुन्छ नि। पहिलेको मान्छेहरू चाहिँ पुरा तमाखु खाने, गफसफ हान्ने होइन, एउटा बसिराख्ने अर्कोले काम गर्ने हुन्थ्यो नि त। अहिले त सबै सबै काम गर्ने हुन्छ, त्यही भएर मैले थर्काइदिइरहेको छु होइन। आगो बाल्न ल्या नि त, म तमाखु खान्छु भन्छु दिदीलाई होइन। अनि हामी चाहिँ एक दिन जेठो कान्छो भएर अनि दिजु।
मभन्दा एक वर्ष मात्र, एक वर्ष भन्छु, एक दिन मात्रै जेठो हो होइन। त्यही भएर होइन हामी चाहिँ अब दिदीबहिनीमा होइन, पराए चाहिँ दिदीभाइ जो यो जो पनि होइन, अब तँ तँ नै भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ कहिले कहिले तँ नै भन्छौँ कि होइन पराए। अनि दिदीले चाहिँ यस्तो भन्दै थिए हो। सो होइन एक दिन मात्र जेठो हो होइन ऊ, म चाहिँ एक दिन कान्छी। सो अब फेरि घाँस काट्नतिर, धान काट्नतिर लाग्यो तिनीहरू होइन। तलतिरको चाहिँ यो घाँस मेलो चाहिँ हाम्रै हो होइन। अनि ठुलबुवाको चाहिँ खेतहरू लगाइनु भयो होइन। हामीले चाहिँ पाखो बारी पालिरहेको छौँ होइन। अब धान रोप्न चाहिँ सक्दैनौँ नि त, हामी थोरै छौँ घरमा। अब चाहिँ हामीले फाइनल्ली धान काटेर सकाइसक्यौँ होइन। भाउजूहरू यसरी बसिरहेको थियो होइन, मैले भिडियो खिचिदिएको। अनि त्यही भएर यिनीहरू रिसाइरहन् कि थकाइ लागेर कस्तो बसिरहेको छन्। अनि मलाई चाहिँ यस्तो खोकी लागिरहेको छ होइन। आजभोलि मौसम चेन्ज भएर हो कि किन हो होइन, मलाई लगभग धेरै दिन भइहाल्यो, 6-7 दिन भइसक्यो, पुरै खोकी लागिरहेको छ। अनि यिनीहरू चाहिँ एकदम बसिरहेको छन् होइन, टक्क पारेर। अब त सकायौँ भ्यायौँ भन्ने होला नि त, त्यही भएर चाहिँ बसिरहेको। यो दुइटै मेरो भाउजूहरू हो, ठुलो भाउजू अनि ठुलो बुवाको बुहारी एउटा, एउटा चाहिँ सानो बुवाको बुहारी होइन। अनि चाहिँ मैले चाहिँ आफ्नो पाखोबारीतिर थोरै क्यामेरा घुमाएँ। अब चाहिँ म यहाँ पाखोबारीमा सधैँ गएको गएँ गएको गएँ हुन्छु नि त। अबदेखि चाहिँ म यो पाखोबारीको भिडियोहरू बनाएर राख्छु होइन, सबैजनाले माया गर्दैछु। अनि यो पारीको पनि पाखा, यो खोलादेखि उतातिर चाहिँ हाम्रो पाखा हो होइन, पाखोबारी हो। त्यहाँ पनि गएर पाखो काटेर ल्याउनुपर्छ। हाम्रो घर चाहिँ यहाँदेखि देखिँदै देखिन्न होइन, यति उकालोमा लास्टमा सबै काम भ्याइयो। अनि त्यसपछि हाम्रो ठुलबुवाको अनि धान चाहिँ बयाउन लाग्छ होइन सबैजना। अनि भाउजूले गएर पुरा सहयोग गर्दैछ पुरै ठुलो बुवा ठुलो मम्मी। अनि चाहिँ हामीले चाहिँ खाना पनि खाएको थिएनौँ कि होइन। तलतिर खोलामा पुरा बच्चा बच्चीहरू धेरै छन्, पुरै पौडी खेलिरहेको, गाई बाख्राहरू माथितिर खेतहरूमा लगाएको होइन। यो चाहिँ मैले लग्ने भिडियो हो क्या परालको। मैले चाहिँ पराल ल्याइदिन्छु दिन्छु भनेको होइन। अनि मैले दिजूले चाहिँ पराल ल्यायौँ। अनि उता चाहिँ भाउजूले बुहारीले चाहिँ धान होइन। अनि अब छिमेकी भएपछि सहयोग त गर्नु पर्यो, आफूले पनि सहयोग माग्नु पर्यो, परेपछि गर्नु पनि पर्यो। भोक चाहिँ लागिरहेको थियो, त्यही पनि होइन केही छैन, अब रित्तै आउनुभन्दा होइन नजिकै भएपछि थोरै सहयोग गरिदिउँ भन्ने भएर अनि हामीले चाहिँ सबैले सहयोग गऱ्यौँ। अनि पराल ल्याइदियौँ, अनि धान ल्याइदियौँ, आयौँ उकालोमा। लगभग अब उकालो लाग्ने तयारी हुँदैछ। ठुलो मम्मीले बिटो बाँध्न लाग्छ होइन। अनि यता चाहिँ भाइ हो होइन, मैले भाइलाई जिस्काइदिएको, अब क्यामेरामा देखाइदिएपछि यसले लाज मान्छ नि त, यहाँ ऊ गरिरहेछ, मलाई थर्काइदिइरहेछ। अनि उता ठुलबुवा भाउजूहरू बुहारीहरू सबै छन्। यता हाम्रो मेरो ठुलो मम्मी होइन, ठुली मम्मी यस्तो खोकी लागिरहेको छ, मैले तर पनि भिडियो बनाइदिइरहेको छु होइन, केही छैन। अनि बहिनी पनि गएको थियो होइन, तिरपालहरू हालेर तल अनि सबै पुरा लाइनहरू पुरै उठाएर धानको होइन, हाम्रोतिर गोरु हालेर पुरै मार्ने चलन छ अरे। म चाहिँ गएको छैन है यस्तो दाइँ लाउने ठाउँमा। अनि हामी चाहिँ खुट्टाले नै मार्छौँ, हाम्रो सानो खेत छ त्यही भएर। यो चाहिँ एकदम ठुलो खेत छ नि त, त्यही भएर चाहिँ यो लगभग ठुलो ठुलो बोराहरू लगभग 10वटा जति भएको थियो क्या हो यो खेतमा होइन। अनि 10 बोरा भनेको कम्तीमा होइन नि त, यत्रो ठुलो ठुलो बोराहरू राख्छ होइन। हाम्रो त 2-3 बोरा पनि हुन्न, त्यही भएर हामीले चाहिँ हातमा गरेर र अब हाम्रो रेडी हुँदैछ। यो चाहिँ मैले लग्ने परालको बिटो, यो चाहिँ यो मेरो दिदी भने है, उहाँ भइसिन्छ हाम्रो दिदी भोकले बिचरा होइन। यो परालको बिटो चाहिँ गह्रौँ भयो अरे कि आज हामी चाहिँ के गरेर खाने होला जिन्दगीको गोरेटोमा होइन, हामीलाई चाहिँ गाह्रो छ। अब यस्तो परालको भारी बोक्छौँ है हामी यति ठुलो। हजुरहरूलाई मतलब भन्दा हजुरहरू त के, हाम्रो हस्बेन्डहरूलाई चाहिँ पाल्न गाह्रो छ के दिदी। ल लभ you सबैजनालाई। मैले खेततिर देखाएँ, अहिलेसम्म भिडियो।